खोटाङको जन्तेढुङ्गा गाउँपालिकामा रहेको साकेन्वा माङछावामा पूजा गरेपछि भोजपुरको आमचोक गाउँपालिकाको चण्डीडाँडा पुगेर साकेला नाच्न थालिन्छ। किराँती समुदायको जेठो सान्खेवा मानिएको माङछावामा भाँसिएको शिलामा 10 पगरीका जेठा भाइले पूजा गरेपछि साकेला सुरु हुने विश्वास गरिन्छ।
हिजो तपाईँको 10 भाइ किराँतीहरू थिए यहाँ। 10 भाइ किराँतीहरूले तपाईँको यो बस्ती विकास गर्ने क्रममा जो त हन्टिङ तपाईँको जुन ग्यादरिङ एजमा चाहिँ तपाईँको उहाँहरूले तपाईँको यो ठाउँलाई विकास गर्ने बस्ती बसाल्ने सन्दर्भमा उहाँहरूले तपाईँको निकालेको त्यो एउटा तपाईँको साकेन्वा हो। त्यो भएर तपाईँको 10 भाइ, यहाँ तपाईँको मिसुन्न त 11 भाइ त्यस्तो भन्न पाइँदैन तपाईँको। यो डाँडामा तपाईँको डाँडा थियो अलिक तलतिर सारौँ यस्तो मान्दै मान्दैन तपाईँको यहाँको बुढापाकाहरू।
वैशाखी पूर्णिमा पछिको पहिलो सोमबार यस स्थानमा आएर पूजाआजा गर्नेको भिड लाग्ने गरेको छ। सानखेवाको इतिहास विक्रम सम्वत 606 सालभन्दा अगाडि नै रहेको स्थानीयको भनाइ छ।
यसमा चाहिँ तपाईँको 2200 2400 राज्यहरू चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्ने अभियानमा चाहिँ यहाँनिर चाहिँ शक्ति माग्नुभएको, तरबार चढाएर होइन, घन्टी चढाएर मैले एकीकरण पाऊँ भनेर चाहिँ एकीकरण गर्नमा शक्ति मिलोस् भनेर चाहिँ उहाँले तरबार र घन्टी चढाउनु भएको ऐतिहासिक कुराहरू पनि भेटियो।
खोटाङको जन्तेढुङ्गा गाउँपालिका र भोजपुरको आमचोक गाउँपालिकाका राई बान्ताभित्रको 10 पगरीले 10 ढोल बजाएर साकेला मनाउने गर्छन्। साकेलालाई धार्मिक पर्यटकीय रूपमा विकास गर्न स्थानीय सरकारले पहल सुरु गरेको छ।
यो त देउता रहेछ, माङछामा रहेछ होइन। यो माङछामा अब त्यहाँ त्यो शिला लगाएपछि त्यो त्यहीँ बस्नुको लागि त्यो बस्यो, त्यहाँ पुजौँ। अब यहाँ ल्याउने भनेर तपाईँ हाम्रो सल्लाह थियो। यहाँ चाहिँ तपाईँको हाम्रो भेट हुने ठाउँ, तपाईँको यायोग गर्ने ठाउँ भनेर तपाईँको यसरी विकास भएको हुनाले यो दुईपट्टि भएको हो भन्छ तपाईँको बुढापाकाहरूले।
प्रदेश नम्बर 1 को समृद्धिको मुख्य आधार पर्यटनलाई मानिएको छ। ग्रामीण क्षेत्रहरूमा रहेका साकेन्वा जस्ता धार्मिक तथा ऐतिहासिक क्षेत्रलाई प्रवर्धन गर्न सके पर्यटन विकासमा थप टेवा पुग्ने अनुमान गर्न सकिन्छ। दिनेश गजमेर, आमचोक, भोजपुर।